खेल महोत्सव आयोजना गरेका छौँ। यो हाम्रो वार्षिक बजेट 82-83को बजेटमा आधारित कार्यक्रम हो र यो हामी निरन्तर हामीले यो खेललाई पहिलो प्राथमिकता राखेर विद्यालय र यहाँका सङ्घ संस्था र आमा समूह सबैलाई स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने उद्देश्यका साथ हामीले यो खेल सप्ताह आयोजना गरेका छौँ। यसमा धेरै हाम्रो खेल संयोजकज्यूले पृष्ठभूमि र खेल कस कसले खेलाउने भन्ने कुराहरू जानकारी गरिसक्नु भएको छ। म थोरै संक्षिप्तमा के भन्न चाहन्छु भने विशेष गरेर खेलको माध्यमबाट शारीरिक, मानसिक र संवेगात्मक विकास र राष्ट्रलाई एउटा खेलकुद भोलि विभिन्न सेक्टरबाट विद्यार्थी भाइ बहिनीहरू, युवा, महिला सबैलाई चाहिँ खेलको माध्यमबाट आफ्नो प्रतिभालाई इन्टर र आउटडोर दुइटै गेममा समावेश गरेर भोलि भविष्यमा एउटा नैतिकवान, अनुशासित अनि शारीरिक हिसाबले हिष्टपुष्ट र भोलिको खेल राष्ट्रको एउटा खेलको सम्भाग बोकेको र नेसनल अथवा इन्टरनेसनलमा पनि खेलाडीको रूपमा हामीले देख्नुको लागि पहिलो जग भनेको विद्यालय हो, त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज हामी पाँचौँ वडा अध्यक्ष कपसम्म आइपुगेका छौँ र विभिन्न खेल विभिन्न वर्ष चाहिँ भएका छन्। त्यसमध्ये अघि नै पुरस्कार कति के भन्ने कुराहरू छ। म थोरै के जानकारी गराउन चाहन्छु भने मूल आयोजक चाहिँ वडा नम्बर 17 भएको छ। त्यो सत्रमा हामीले विभिन्न सङ्घ संस्थालाई हामीले सहयोगीको रूपमा उहाँहरूलाई चाहिँ विभिन्न खेललाई जिम्मेवारी दिएर उहाँहरूलाई अझ सङ्घ संस्था क्रिएटिभ हुने, उहाँहरूलाई अझ रुचि बढेर समाज सेवामा समर्पित हुने, अझ इच्छा शक्ति बढोस् भनेर हामीले फुटबल चाहिँ डेमसाइड क्लबलाई खेलाउनको लागि हामीले अनुरोध गरेका छौँ भने त्यसै गरी खुला दौड चाहिँ टोल विकासलाई आमा समूह टोल विकास विद्यार्थी खुल्ला दौड प्रतियोगिता छहारी टोललाई जिम्मेवारी दिएका छौँ। त्यसै गरी अर्को हाम्रो यो वडा अध्यक्ष कप खुल्ला पुरुष र मिलिजुली ब्याडमिन्टन भन्ने छ। यसमा हामीले पहिलादेखि सुरु गरेका थियौँ। त्यसमा विद्यार्थीहरू कम आउने र अरू मात्रै अन्य उमेर समूह मात्रै इन्ट्रेस्ट भएको हुनाले अहिले चाहिँ विद्यालयमा जतिजना हुनुहुन्छ उहाँहरूलाई खेलाउने र अन्य ग्रुपलाई पनि खेलाउनुको लागि हामीले यो पोखरा स्पोर्ट क्लबलाई जिम्मा दिएका छौँ। यसमा पुरस्कार म अहिले सरस्वती भन्नेछु। त्यसै गरी यो हामीले हाइजम्प प्रतियोगिता बाल क्लबलाई जिम्मा दिएर वडा नम्बर 17मा रहनुभएका विद्यालयका सम्पूर्ण विद्यालयका सहभागीहरूलाई, छात्र छात्राहरूलाई सहभागी गर्नुको लागि हाम्रै यो वडा कार्यालयकै भवनमा रहनेछ। त्यसै गरी हाम्रो यो चेसको भयो, हाइजम्प र चेस पनि हामीले पहिलादेखि खेलाइ नै राखेको र अहिले पनि हाम्रै सभा हलमा हुनेछ। र यो खेललाई हामीले 12 गतेदेखि 17 गतेसम्म यो बिचमा विभिन्न मितिमा यो कार्यक्रम हुनेछ र हामीले 17 गते 1 बजे हामीले पुरस्कार हामीले सकभर यो फर्स्ट, सेकेन्ड, थर्ड सान्त्वना भएको सबै जसलाई जिम्मेवारी दिएका छौँ उहाँहरूबाट नै उहाँहरूलाई नै सञ्चालन हुने गरी हामीले मूल आयोजक एउटा कार्यक्रम गर्नेछौँ समापनको पुरस्कार डिस्ट्रिब्युट। त्यसमा हाम्रो यो मौसमले साथ दियो भने यही चौरमा गर्नेछौँ भने यदि साथ दिएन भने हाम्रो हलमा पुरस्कार वितरण गर्नेछौँ। मैले जानकारी गराएँ। सरस्वती भन्नुपर्दा अब यो फुटबल प्रतियोगितामा प्रथम पुरस्कार 30,000 छ र दोस्रो पुरस्कार 20,000, तृतीय 10,000 र प्रोत्साहनमा 5,000 छ। यो डेमसाइड क्लबलाई हामीले उहाँहरू चाहिँ हामी मूल आयोजक र उहाँहरू त्यहाँको सह आयोजक भएर उहाँहरूले त्यसलाई व्यवस्थापन गर्नुहुनेछ। र सडक दौडमा प्रथमलाई 800 र के अरे 8,000, दोस्रोलाई 5,000 र तृतीयलाई 20,000। यो विभिन्न विधा छ, विधा यो महिलाहरू छ, पुरुष छ अनि छात्र छात्राको उमेर समूह भएको हुनाले त्यसरी छ। अनि सिल्ड र मेडल प्रमाणपत्र दुइटैको। र अर्को दोस्रो वडा अध्यक्ष कप खुला पुरुष डबल र मिलिजुली ब्याडमिन्टन प्रतियोगिता छ विद्यालय छात्र छात्राहरूको, उहाँहरूको चाहिँ प्रथमलाई 8,000, द्वितीयलाई 5,000, तृतीयलाई 2,500 दुई दुई टिमलाई र गिफ्ट ह्याम्पर र विद्यालयलाई सहभागी प्रमाणपत्र र मेडल प्रमाणपत्र वितरण हुनेछ। त्यसैगरी विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगितामा एकल विधा रहनेछ। त्यसमा प्रथमलाई 5000, द्वितीयलाई 3000, तृतीयलाई 2000, प्रोत्साहन चाहिँ 1000, ट्रफी मेडल र प्रमाणपत्र हुनेछ। चौथो वडा अध्यक्षको चेस प्रतियोगितामा विद्यालयका छात्र छात्रालाई मात्र हो यो। त्यसमा विशेष गरेर प्रथमलाई 5000, द्वितीयलाई 3000, तृतीयलाई 2000, प्रोत्साहन चाहिँ 1000, ट्रफी मेडल प्रमाणपत्र हामीले चाहिँ वितरण गर्ने यो कार्यसूची र हामी सबै जसलाई जिम्मा दिएका छौँ उहाँहरूलाई नै यसरी नै गर्नुको लागि अनुरोध र उहाँहरूसँग सहकार्य र सहजीकरण गरेर यो हामीले आज यो चाहिँ प्रकाशित र आज यो प्रेस मिटमा वाचन गरेका छौँ भने अब हाम्रो अनुमान बजेट चाहिँ हाम्रो 10 लाखको हो। आर्थिक स्रोत 82-83 को वडा खेल शीर्षकबाट नै छ। मूल आयोजक चाहिँ वडा नम्बर 17 हुनेछ भने अरू सह आयोजक भएर उहाँहरूलाई चाहिँ यो खेलहरू खेलाउनु हुनेछ। हामी उहाँहरूको हाम्रो जोइन्टली भएर अगाडि जानेछ। मैले यही अनुरोध गरेँ। सङ्घ पावर हाउसबाट हामीले सुरुवात गरेका थियौँ भने अर्को हामीले पावर हाउस खेल मैदान भनेर धेरै पटक त्यसलाई विभिन्न खेलको एउटा स्थल बनोस् भनेर साहसी खेल पनि खेल्न मिल्ने, भलिबल फुटबलदेखि लिएर सबै कुराहरू त्यहाँ खेल्न मिल्ने एउटा स्थान छ। हामीले त्यसलाई कन्टिन्यू रूपले बजेट व्यवस्थापन गरेर अलि बाटोको त समस्या छ, दुई पटक आर्थिक योजनामा वार्षिक योजनामा पारेर हामीले बाटो बनाएका छौँ। अब बाटो पूर्ण भइसकेपछि साहसी खेल लगायत अन्य खेलहरू त्यो एउटा खेलकुदको हब हुने नै स्थान छ पावर हाउस खेल मैदान। हामीले त्यसलाई चाहिँ एउटा भविष्यको विभिन्न खेलहरू खेलाउनको लागि त्यो खेलकुद मैदानको लागि प्रस्ताव गरेका छौँ। आगामी दिनमा हामीले त्यसलाई पनि ध्यान दिएर अगाडि लैजानेछौँ। यो बजेटले पूर्ण त होइन, तर पनि हामी एउटा वडालाई विशेष गरेर एउटा सिलिङ रहन्छ। हाम्रो खेलकुद समिति छ महानगरको, उसले चाहिँ समग्र वडाहरूलाई एकीकृत गरेर लैजान्छ भने हामीले हाम्रो वडालाई केही कुराहरू थप त्यसलाई आयाम दिनको लागि यति नै बजेट छ, तर यो काफी होइन। अब आगामीमा हामीले अहिलेको खेलको चाप अवस्थालाई हेरेर अझ यसलाई हामी थप्दै जानेछौँ।
अभियान खेलकुद मार्फत प्रतिभा पहिचान भन्ने नारालाई आत्मसात गरेर हामीले चाहिँ हरेक वर्ष चाहिँ हामीले खेलकुदका कार्यक्रमहरू चाहिँ गरेका थियौँ। तर यो पटक चाहिँ हामीले चाहिँ त्यो खेलकुदका कार्यक्रमहरूलाई एकमुष्ट राखेर सप्ताहव्यापी कार्यक्रमको चाहिँ रूपमा ढालेर चाहिँ यसलाई चाहिँ सिङ्गो वडा नम्बर 17 नै खेलमय बनाउने हिसाबले चाहिँ खेलकुद सप्ताह हामीले चाहिँ वैशाख जेठको 12 गतेदेखि 17 गतेसम्म चाहिँ हामीले चाहिँ आयोजना गरेका छौँ। र हामीले मुख्यतः विद्यालयलाई लक्षित गरेर विद्यालयमा भएका भाइ बहिनीहरूको प्रतिभा प्रस्फुटन गर्ने हिसाबले, उहाँहरूको क्षमतालाई प्रस्फुटन गर्ने हिसाबले र सिङ्गो देशले नै खेलाडी चाहिँ उत्पादन गर्ने हिसाबले चाहिँ हामीले चाहिँ यो कार्यक्रमले मद्दत पुर्याउँछ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ गरेका हौँ। र हामीले मुख्यतया हामीसँग चाहिँ 24वटा चाहिँ संस्थागत र हामीसँग सामुदायिक विद्यालयहरू छन् र त्यो मध्ये हामीले सबै चाहिँ विद्यालयलाई चाहिँ चिठी पठाइसकेका छौँ। यो सबै विधाहरू हामीसँग चाहिँ विभिन्न विधाहरू छन्। जस्तै हामीले चाहिँ फुटबललाई चाहिँ मध्यनजर गर्दै विद्यालय स्तरीय फुटबल प्रतियोगिता गरेका छौँ, जुन चाहिँ यो पटक चाहिँ हाम्रो चाहिँ पाँचौँ वडा अध्यक्ष कप फुटबल प्रतियोगिता हो। यसको चाहिँ आयोजकको रूपमा चाहिँ हामीलाई चाहिँ टेमसाइड क्लबले सहयोग गरेको छ। र यसै गरी हामीसँग चाहिँ दौड प्रतियोगिता छ, खुला दौड प्रतियोगिता छ र विद्यालय स्तरमा पनि हामीले चाहिँ दौड प्रतियोगिता राखेका छौँ। 3 किलोमिटर चाहिँ हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ दौड प्रतियोगिता राखेका छौँ भने अन्य आमा समूह सबैजनालाई चाहिँ उपस्थित हुने गरेर चाहिँ हामीले चाहिँ 5 किलोमिटरको चाहिँ सडक दौड प्रतियोगिता राखेका छौँ भने यसको आयोजकको रूपमा चाहिँ हामीले चाहिँ छारीटोल विकास संस्थालाई चाहिँ राखेका छौँ, जिम्मा दिएका छौँ। यसै गरी चाहिँ हामीले चाहिँ ब्याडमिन्टनलाई पनि हामीसँग चाहिँ ब्याडमिन्टनको रूपमा चाहिँ हामीसँग वडा नम्बर 17मा जुनियर लेभलका राष्ट्रिय खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मध्यनजर गर्दै विद्यालय स्तर यो पटक चाहिँ विद्यालय स्तर चाहिँ ब्याडमिन्टन प्रतियोगिता राखेका छौँ। यो चाहिँ हाम्रो चाहिँ पोखरा स्पोर्ट्स एन्ड ब्याडमिन्टन क्लबले चाहिँ हामीलाई चाहिँ आयोजकको रूपमा चाहिँ सहयोग गर्ने गरी चाहिँ हामीले काम गरेका छौँ भने हामीसँग चाहिँ हाम्रो चाहिँ विद्यालय स्तरीय हाजिरी जवाफ यसलाई पनि हामीले चाहिँ समेटेका छौँ र विद्यालय स्तरीय हाजिरी जवाफ चाहिँ हामीले हाम्रो वडा बालमञ्चलाई चाहिँ हामीले चाहिँ यसको चाहिँ आयोजकको रूपमा चाहिँ राखेका छौँ भने हामीसँग चौथो वडा अध्यक्ष कप बुद्धिचाल प्रतियोगिता छ। प्रत्येक वर्ष हामीले चाहिँ बुद्धिचाल प्रतियोगिता गरिरहेको अवस्थामा यो पटक पनि हामीले त्यसलाई चाहिँ समावेश गरेका छौँ। र यो पटक चाहिँ यसको आयोजकको रूपमा चाहिँ माइन्ड फ्रेस चेस क्लबलाई चाहिँ हामीले चाहिँ यसको चाहिँ जिम्मा दिएका छौँ। यसरी चाहिँ हामीले चाहिँ यी खेलहरूलाई चाहिँ यसरी तालिका मिलाएर चाहिँ गरेका छौँ। र सँगसँगै यो पटक चाहिँ हाम्रो चाहिँ 12 गते चाहिँ समुद्घाटन कार्यक्रम हुँदैछ डेमसाइड खेल मैदानमै। र त्यो समुद्घाटन कार्यक्रममा चाहिँ 24वटै विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको चाहिँ मार्च पास प्रतियोगितालाई पनि हामीले चाहिँ जोडेका छौँ। त्यसमा पनि फेरि सँगसँगै हामीले चाहिँ आमा समूह, विभिन्न जातिका चाहिँ सङ्घ संस्थाहरूलाई चाहिँ आह्वान गरेर चाहिँ झाँकीको रूपमा प्रस्तुत गरेर समुद्घाटन कार्यक्रमलाई भव्य रूपमा चाहिँ तयारीका रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। र समग्र रूपमा भन्नुपर्दा वडा नम्बर 17 नै अब आउने 12 गतेदेखि 17 गतेसम्म चाहिँ खेलमय बनाउने हिसाबमा चाहिँ हामीले चाहिँ अगाडि बढेका छौँ। यही कुराहरू चाहिँ मैले यहाँहरूमाझ व्यक्त गर्दै अन्य कुरा चाहिँ यहाँ चाहिँ हामीले तपाईँहरूलाई चाहिँ यसका सेड्युलहरू, यसका चाहिँ पुरस्कार, यसका विधाहरू चाहिँ हामीले चाहिँ यो सूचनामा चाहिँ हामीले चाहिँ जारी गरेका छौँ।
पनि काम गर्दैछौँ। यसमा चाहिँ 12 देखि 15 लाख रुपियाँ खर्च हुनेवाला छ। यसमा जस्तै यो इक्जाम्पलको लागि डेमसाइड क्लबले चाहिँ फुटबल आयोजना गर्दैछ। हामीले चाहिँ उहाँहरूलाई 5 लाख रुपियाँमा कन्ट्याक्ट गरेका छौँ, तर उहाँहरूको 6 लाखदेखि 6.5 लाख जति खर्च हुन्छ। त्यसै गरी ब्याडमिन्टन क्लबको पनि हामीसँग जति चाहिँ बजेट छ त्यसको लगभग 2 गुणा जति खर्च हुँदैछ। त्यसको हामीले चाहिँ हाम्रो तर्फबाट जतिमा सम्झौता गरेका छौँ त्योभन्दा बढी हुने खर्च चाहिँ क्लबहरूले नै बेहोर्ने गरी हामीले सम्झौता गरेका छौँ। यसमा बाल क्लब लगायत सम्पूर्ण संस्थाहरूले आफ्नो बाल क्लबको चाहिँ बरु अब हामीले त्यसरी नै मेन्टेन गरेका छौँ। उहाँहरूसँग स्रोत नभएको हुनाले उहाँहरूको हामी सम्पूर्ण खर्च बेहोर्छौँ होइन। त्यो बाहेक अरूमा चाहिँ यो थोरै बजेटमा चाहिँ धेरै काम गर्नुपर्ने हुनाले सबै सम्पूर्ण क्लबहरूले पनि आफ्नो तर्फबाट सहभागिता जनाउनु भएर आर्थिक सहभागिता समेत उहाँहरूको रहने अवस्थामा चाहिँ हामीले काम गरेका छौँ। यसको लागि चाहिँ सम्पूर्ण क्लबहरू जो जो हामीसँग जोडिनुभएका संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्नुपर्नेछ।